नोएङजामा हामीलाई राखेको थियो। नोएङजा वृद्धाश्रममा। होइन, ज्येष्ठ नागरिक भेटघाट स्थल भनौँ न।
कसरी त्यस्तोमा पर्नुभयो?
हामीले कोठा त्यस्तो लिइदियो।
ए, त्यस्तोमा राखिदियो कोठा? किसुक्सा?
किसुक्सा। त्यस्तो एउटा मा लिएको थियो। अनि चाहिँ एउटा फाङ र एउटा चाहिँ अब के अरे नाल्लो हुन्छ नि, होइन?
अब त्यो नाल्लो पनि अब बोइलर।
बोइलर। होइन? त्यो
कोइला, कालो कोइला हालेर।
कालो कोइला फोक्तानको, होइन? फोक्तान के भन्छ, होइन?
फोक्तान।
त्यसले चाहिँ उ गर्दाखेरि बिचरा त्यो झापाको साथीको नाम बिर्स्यो। त्यो झापाको साथी पनि हामी कहाँ आएको थियो कि त्यो कम्पनीको किचिच भएर हामी कहाँ सुत्न आयो। हामी अब सबै सुते, तकिया चाहिँ अलिक ठुलो राखेर सुतेँ जाडो महिनामा। त्यो पाइप लिक भएर, ग्यास लिक भएर कोठा छिरेछ।
ढोका, झ्याल ढोका सब बन्द थियो।
झ्याल ढोका त अब जाडोमा अटोमेटिक बन्दै हुने भयो। सब त्यो महेश पनि अब अग्लो लम्बु महेश केसी। अब हामीभन्दा सिनियर हो। हाफ प्यान्ट लाएर सुतेको मान्छे त्यो उठ्ने गएर कहाँ पहिले त्यो झापाको साथी ठ्याक्क झ्याल खोल्न खोज्न सक्दैन।
हजुर।
आमा, आमा भन्यो, बुङुङ लड्यो, मेरै अगाडि लड्यो।
चुङ्दल भएर त्यो ग्यासले?
ग्यासले। आमा, आमा भन्छ, ड्याङ्ग्रै लडेर बेहोस भएर त्यहाँ टाउको फुट्यो। आफू उठ्न सकेको छैन।
त्यो ग्यासको पुरा।
ग्यासकोले हेर्नुहोस् है। आफूलाई हाँसो पनि लागिसक्यो फेरि। त्यो बेला पनि खेलिरहेको। शक्ति छ जस्तो उठ्न सक्छ, बल्ल बल्ल। अनि त्यो महेश उठेर चाहिँ उहाँ हिउँमा गएर सुत्नु भयो। त्यो बेहोसको तालमा।
बाहिर?
बाहिर। हिउँमा। त्यो जाडो महिनामा हिउँ यति त होसै थिएन।
त्यो होसै थिएन नि त। पुरै अब त्यो।
बर्बाद भएर अनि हामी चाहिँ त्यो बेला अलिअलि भाषा सिकिसक्यो, बोल्ने सक्ने
तिनजनै त्यो कोठामा हुनुहुन्थ्यो?
चारजना, त्यो झापाको साथी
चारजना सबै त्यो काँसो चुङ्दो भयो सबैलाई।
अनि त्यो मुक्ति भन्ने साथी चाहिँ त्यो
मुक्ति तपाईँसँग काम गर्यो?
सुरुदेखि त्यो चाहिँ मुक्ति पाण्डे क्या?
मुक्ति चिन्छु चिन्छु।
त्यो चाहिँ सुरुदेखि चाहिँ पुरै टाउको छोपेर सुत्ने भएर उसलाई अलिकति केही भएन। मलाई चाहिँ अलिअलि टाउको यो सिरानी राखेर दुखेको भन्ने चाहिँ उ भयो। म गएर त्यो साथीले टाउको फुटेकोलाई उ गरेँ, महेशलाई बाहिर गरेर उ गर्ने। अनि हामीले इङ्ग्लिस बोल्नेलाई कम्प्लेन गरेँ। अलि म चाहिँ अलिअलि त्यो बेलादेखि नै कोरियन बोल्थेँ। यसो भने अनि त्यो बेला चाहिँ हामी काम 점심시간 때 भनौँ नि, अब लन्च दिउँसो, बिहान भएको, अनि दिउँसो सकेर बल्ल हामी काम 점심 खाएर मात्रै काम गर्नु गयो।
दिउँसै? दिउँसै?